नमस्कार, म भरत कुमार कटवाल, मकालु गाउँपालिकाको अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमालेको। आज एकदमै शान्त वातावरणमा चाहिँ भोटमा चाहिँ मतदाताहरू उत्साही साथ लाइनमा लागिरहनु भएको छ। एउटा जनताले एउटा नयाँ आदेश, जनादेश चाहेका छन्। त्यो जनआदेश अनुरूप नै यहाँ मतदान भइरहेको छ। अत्यन्त खुसी छन् मतदाता, जनप्रतिनिधि, बुद्धिजीवी सर्कलहरू एकदमै उत्साही भएर चाहिँ मत खसालिरहनु भएको छ। केही परिवर्तन, केही चेन्जको लागि गाउँपालिका जनजाति यहाँको बुद्धिजीवी सर्कलहरूले गाउँपालिकाको केही परिवर्तनको लागि नयाँ जनादेश तिर अगाडि लम्किरहेका छन्। यहाँको धेरै वातावरण पनि राम्रो छ। जनताहरूलाई कतिखेर चाहिँ नयाँ जनादेश ल्याएर चाहिँ हाम्रो गाउँको विकास परिवर्तनको लागि आतुर भइरहेको देखिन्छ। हस्, धन्यवाद।
नमस्कार, म चाहिँ मनकला राई, घर मकालु 5 खोक्ता। हाम्रो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका साझा गठबन्धनबाट मलाई चाहिँ उपाध्यक्षमा उम्मेदवारी खडा गरेको छ र म चाहिँ यस साझा गठबन्धन उम्मेदवारीको तर्फबाट चाहिँ जनताको भविष्य सुनिश्चित गर्न र आफ्नो देश विकास र आफ्नो गाउँपालिका टोल विकासको आमूल परिवर्तन गर्नका निम्ति चाहिँ म यहाँ उम्मेदवार पनि हाम्रो पार्टीले खडा गरेको हुँदाखेरि चाहिँ म मनकला राईलाई हाम्रो साझा गठबन्धन पार्टीबाट सरकारबाट चाहिँ मलाई उम्मेदवारी दिएको हुँदा मेरो मकालु गाउँपालिकालाई म मकालु गाउँपालिका र मकालु गाउँपालिकाको भरिको जनताका निम्ति चाहिँ म एकदम सदाबार चाहिँ सहयोगका लागि सेवा गर्न तयार छु। हस्त।
नमस्कार, म नेकपा एमाले मकालु गाउँपालिका वडा नम्बर 5बाट वडा अध्यक्षमा प्रत्याशी उम्मेदवार, ताकि म यस मकालु गाउँपालिकाको सम्पूर्ण जनताको विश्वासलाई जित्न सके भने म यस मकालु गाउँपालिकालाई एउटा नमुनाको रूपमा एउटा कस्तो भने परिवर्तनका लागि म मेरो क्षमताले भ्याएसम्म परिवर्तन गर्नका लागि मेरो यति पनि मेरो कमी कमजोरी रहने छैन र उहाँहरूको एउटा विश्वासका साथ उहाँहरूको भावनालाई जितेर म यो मकालु गाउँपालिका वडा नम्बर 5 लगायत सिङ्गो मकालु गाउँपालिकालाई एउटा समृद्ध बनाउनका लागि र विकासको मूल एउटा बाटोमा लानका लागि मेरो महत्त्वपूर्ण भूमिका हुनेछ।
नमस्कार, म आसमान तामाङ, जसपा नेपालको उम्मेदवार, वडा अध्यक्ष 5 नम्बर वार्डको। अहिले जनताहरू आतुर छन् हैन भोट हाल्नको लागि र यो मेन भनेको चाहिँ यहाँ कुन चाहिँ व्यक्ति कस्तो छ भनेर उहाँहरूले चोइस गर्नको लागि चाहिँ उहाँहरू आतुर हुनुहुन्छ र चुनाव भनेको स्वतन्त्रपूर्वक निष्पक्ष ढङ्गले भइरहेको मैले जानकारी गराउन चाहन्छु।